हो नि एकचोटि साइड गरिदिनु त। मोरङको जेफाले जाँदाखेरिको यो डाँडो ढुङ्गै ढुङ्गा चट्टानी डाँडो, बहुत गाह्रो। यस्तो गहिराइहरू छ हाम्रोमा। हेर पारी गाउँ राम्रो सग्लो डाँडोहरू छ। अगाडि प्रकाशजी हुनुहुन्छ। यस्तो यस्तो छ भिर। यस्तो ढुङ्गा यहाँ बाटोको लागि पन्चाइएको छ। नेपाल वास्तवमा चट्टानै चट्टानको कस्तो राम्रो चट्टान छ। ओहो, यो चाहिँ स्वर्ण रङको चट्टान टल्किन्छ सुन जस्तो। त्यहाँनिर हेर्नु, बापरे। ओह, कटाउनु त त्यस्तो डाँडो छ नि, कटाउनु त।
चढ्नुहुन्छ?
अँ।
हेरौँ है।
ल। ओह, ओहो, ल, त्यसलाई पनि गाह्रो, त्यति गाह्रो छ र गाडी रोकियो अब त्यहाँ, एकदम गाह्रो। ओहो, हाम्रो ठाउँ। गाह्रो छ। यो चुच्चो डाँडो। गाह्रो भइरहेछ। स्कर्पियोलाई पनि गाह्रो। फोर व्हिलर्स स्कर्पियोलाई पनि गाह्रो भनेपछि निकै गाह्रो छ। अब
गाडी पनि फर्कियो।
फोर व्हिलर त यस्तो भयो भनेपछि चिलिम चौतारी भने जस्तो भइहाल्यो नि। गाह्रो भयो, गाह्रो भयो भनेपछि। ए ओ भाइहरू, युवा भाइहरू फर्क्यो भनेपछि सकिगयो अब। ल हेर त, ल हेर, ल हेर, बिस्तारै बिस्तारै बिस्तारै। युवा मान्छेहरूको त यस्तो हालत भनेपछि यो त चर्को भयो नि त। ओहो, बाटो पहिरो खसेर झन् सिङ्गल जान्छ।
यिनीहरू हिँडिरहेको।
तेल कम छ क्या, फर्किँदा भ्याउँदैन।
बिस्तारै गयो नि त उनीहरू। बाब्रे, अनि ठाडो छ नि उकालो नि त्यस्तो।
त्यो मैले कुदाउने बाइक लिएको भए चाहिँ जान्थ्यो।
हजुर,
मैले कुदाउने बाइक लिएको भए जान्थ्यो। होइन, मणिजीको बाइक होइन, के भयो?
पङ्चर भएर त अघि। अब हिँड्नु यहाँबाट। ओहो,
ए टिमै हिँडेको रहेछ नि त यिनीहरू।
के
के हामी पनि यही टिमसँग जाने।
है यहाँ होइन, वहीँ जाने भने कहाँ अरू देखेपछि नि तर्सिने भइसक्यो नि। उहाँ हेर्नु न, उहाँ तिनजना लाग्दा पनि सकेको छैन नि। अब यहाँदेखि यता त फर्किनु त गाह्रो हुने रहेछ कि।
यो बाइक चाहिँ के गर्ने अब? यो बाइक
बाइक लाने उहीँ बनाउने
अनि खोल्दैछ त नि।
होइन, खोलेको होइन बाँधेको होला, ठेल्नुलाई होला यो। त्यहीँसम्म रहेछ क्या त्यो। बेलबारीको फुटबल खेलाडी ल कति गाह्रो छ यो। लोकल भनेको यो है।
त्यो बाइकहरू कटेन, रोकेपछि गाडी उठ्नु मान्दैन क्या। यो गाडी त रोकेपछि उठ्नु। अहिले जुन बाइक आउँछ त्यो छिराइहाल्छ, यता पर्खाइदिनु न नछिरो।
त्यो
त्यो माथि ठुलो झन् चढ
हजुर।
यताबाट लामो अरे नि त ऊ आउँछ।
अँ हजुर। अँ होइन, बाख्रा त लड्दैन नि त्यसरी। होइन, बाख्रा बेग्लै हो, बाख्राको तागत हुन्छ। तरिका चाहिँ यो रहेछ नि त। हाम्रो पानी नै त कमजोर रहेछ भनेर बुझ्नु पर्ने र हामीले पिएको पानी नै कमजोर रहेछ। यो भाइ हेर्नु त ल, यो चाहिँ खास
अनि गाडी छैन।
हो हो, त्यही रहेछ तरिका भने चाहिँ उत्रेर लाने के।
जबरजस्ती लानुपर्ने रहेछ, अरू उपाय छैन। चक्का फेरि पनि लग्यो है यसले
यो भाइ हाम्रो फेरि हो नि त, मनकुमारको सालो पर्छ कि के सोल्टी पर्छ यसो।
यो गाडी कुदाउने।
त्यहीँसम्म मात्रै देख्नु भएन, त्यहाँदेखि आनन्दले गयो नि त। अब यसको फोटो खिचेपछि भयो। यही गाडी त हामी लगेको थियौँ त मधेसुमा।
मडी चाहिँ जहाँ पनि कुद्दो रहेछ।
मडी छ नि, तागत छ जिउमा उसको। लु हेर्नु त, उसले एक्लै थामे जस्तो छैन।
सकेन सकेन, बर्खामा झन् सक्दैन। अनि बहिनीहरू जाने भयो कि फर्किने भयो त?
यो कटेपछि चाहिँ फर्क्यौँ अब, फर्किने फर्किने हो। यो कटेपछि फर्किने
जान्छ होला डोडाउँदै।
होइन, डोराउँदा त जानुपर्ने,
आउँदाखेरि त्यही हो,
आउँदाखेरि यहाँ त लडिन्छ भन्ने डर भयो।
भेरेटार घुमेर आउने अरे आउँदा, हामीहरू गएपछि
यताबाट आउँदैन नि त, उताबाट राम्रो बाटो छ कि बेलबारी। ओह कुकुर हेर्नु कता कुदो, कुकुरले पनि कुरा बुझ्यो भाग्यो हेर्नु।
जब कहिले घर
यसले हाँक्नै सकेन क्या डराएर।
होइन, टु व्हिल र फोर व्हिल फरक छ नि त, अगाडिले मात्रै तान्ने हो यो। अनि म बढी झन् चढ फेरि।
निकै लगिसके, सकेन बिचरा। गयो गयो, गयो। ल ल, अब कसैले छुनु परेन त्यहाँ। गयो।